नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता र भौगोलिक विविधता समेतले भरिएको देश हो। यति सानो भूगोलमा यति धेरै जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता र त्यसको प्रचुरता भनौँ, अझ त्यसको ऐतिहासिक सन्दर्भ यति धेरै भएको देश दुनियाँमा अरू छैन। यस अर्थमा हामी गौरवशाली छौँ। हाम्रो भाषिक, सांस्कृतिक र ऐतिहासिक विरासतको दृष्टिकोणले हामी निकै नै धनी छौँ। त्यसमा पनि किराँतहरू नेपालको इतिहासका एउटा त्यस्तो जाति समुदाय, सांस्कृतिक र भाषिक समुदायको रूपमा रहेको छ जसले धेरै समयसम्म नेपाल राष्ट्र निर्माणमा योगदान गर्यो, काठमाडौँमा बसेर शासन गर्यो र देशलाई अगाडि बढाउन निकै ठुलो भूमिका खेल्यो। कारण किराँतलाई यदि कसैले एउटा साम्प्रदायिक जातिको रूपमा बुझ्छ भने त्योभन्दा ठुलो अपमान अरू केही हुन सक्छ जस्तो मलाई लाग्दैन। किराँत एउटा इतिहास हो, किराँत एउटा संस्कृति र परम्पराको विरासत हो, किराँत नेपाल निर्माणको एउटा ऐतिहासिक धरोहरको रूपमा विकसित जाति समुदाय हो। र तपाईहरूले खास गरी लिम्बू समुदायको भाषा, संस्कृति र परम्परालाई सम्वर्धन गर्ने, विकास विस्तार गर्ने उद्देश्यको साथ तपाईहरूले जो प्रयास गर्नुभएको छ यो निकै नै सराहनीय छ। म यसको सफलताको पुरै शुभकामना भन्न चाहन्छु। हामीले विविधतामा एकता हाम्रो ऐतिहासिक परम्परा रहेको छ। हाम्रो यति धेरै भाषिक सांस्कृतिक विविधता हुँदाहुँदै पनि नेपालीहरूको बीचमा राष्ट्रिय एकताको भावना प्रचुर रूपमा रहेको छ। इतिहासदेखि वर्तमानसम्म हामी सबैले नेपाल निर्माणमा, नेपालको सामाजिक सद्भाव निर्माणमा, नेपालको राजनैतिक परिवर्तन प्राप्तिमा सबैले आआफ्नो ठाउँबाट योगदान गरेका छौँ। यस्तो उदाहरण पनि विश्वमा विरलै पाइन्छ। नेपाल त्यस्तो उदाहरण हो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा हामी छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या धर्मनिरपेक्षता या समावेशी समानुपातिकताको जुन स्तरसम्म हामी आइपुगेका छौँ, यद्यपि सबैको भावहरू, सबैका चाहनाहरू यसमा समेटिसके, पूर्ण भइसक्यो भन्ने हाम्रो दाबी छैन। हाम्रो संविधानले पनि यसको परिमार्जनको, यसको विकासको आवश्यकतालाई स्वीकार गरेको छ। तर पनि फेरि हामी जहाँ आइपुगेका छौँ यो चाहिँ फेरि एउटा सामन्तवादी युगबाट हामी अर्को एउटा युगतिर, समाजवादको नयाँ युगतिर जाने प्रक्रियामा हामी छौँ। एउटा खुसी र गौरवको कुरा के हो भने यो परिवर्तन हासिल गर्न नेपालका सबै जात जाति, भाषा भाषी, सांस्कृतिक समुदाय र भौगोलिक क्षेत्रमा रहने सबै समुदायको योगदान उत्तिकै रहेको छ। यहाँ कोही पछि परेको छैन। के तराई, मधेस, पहाड, हिमाल, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैको योगदान चाहिँ रहेको छ र हामी यहाँ आइपुगेका छौँ र हामी अगाडि अझ राम्रो समाज निर्माण गर्न चाहन्छौँ, अझ विकसित राष्ट्र निर्माण गर्न चाहन्छौँ। हामी सबैको पहिचान र अधिकार अझ राम्रोसँग परिभाषित भएको र राम्रोसँग प्रदर्शित भएको हेर्न चाहन्छौँ र त्यसको आधारमा एउटा बलियो राष्ट्रिय एकता कायम गरेर हामी विश्व रङ्गमञ्चमा नेपाल जसरी सगरमाथाको देश भनेर चिनिन्छ, जसरी नेपाल बुद्धको जन्मस्थल भनेर चिनिन्छ, त्यसरी नै विकास र समृद्धिको यात्रामा पनि, समाजवाद र सामाजिक न्यायको यात्रामा पनि हामीले नेपाललाई विश्वमा सबभन्दा उच्च ठाउँमा पुर्याउन सम्भव छ, पुर्याउनु पर्छ। त्यसमा हामी सबैको योगदान रहनेछ मलाई लाग्छ। यस खालका सांस्कृतिक क्रियाकलापहरू कसैको पनि भाषा, संस्कृति, परम्पराको विकास र विस्तारमा गरिने प्रयासले त्यही दिशातिर राष्ट्रलाई गौरवशाली बनाउने, राष्ट्रलाई वैभवशाली बनाउने दिशातिर महत्त्वपूर्ण योगदान गर्छ भन्ने म विश्वास गर्छु र तपाईहरूले गरेको यो प्रयासलाई फेरि एकचोटि धन्यवाद भन्दै र तपाईहरुको यो प्रयास निरन्तर अगाडि बढोस्, सफलताको नयाँ नयाँ शिखरतिर अगाडि बढोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।